कार्तिक महिनाको 1 गते शनिबारका दिन हाम्रो यस बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिद्वारा देउसी भैलो तथा शुभकामना आदान प्रदान कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। तिजमा पनि गर्न पाइएन, हाम्रो यो पुनर्गठन अलिकति ढिलो हुन गयो, अस्ति दसैँको आसपास बल्ल भयो। अध्यक्षता सभापतित्व गरिदिनको लागि बराल वंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष देवी बराल दाजुलाई म हार्दिक अनुरोध गर्दछु। संस्थापन कालदेखि विधान लेखन भनौँ विभिन्न कार्यक्षेत्रमा 2056 सालदेखि विभिन्न संस्थापन कालमा आफ्नो नेपाल सरकारको एउटा नापी विभागको चाहिँ डिजी हुनुहुन्थ्यो, उहाँ पछि चाहिँ 64-65मा डिजी हुनुभयो। त्यो बेलादेखि बराल वंशलाई संस्थापन कालदेखि सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु तुयनाथ बराललाई म आसन गर्नलाई अनुरोध गर्दछु। अब हामी बराल वंश प्रतिष्ठानका हामी सबैका हजुरबा भन्छौँ हामीले, हरिराम बराल हजुरबा मञ्चासीन अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाल त्यो बेला पनि हाम्रो अध्यक्षज्यूलाई धेरै सहयोग गर्नुभएको हाम्रो चाहिँ यहाँ पुरानो व्यक्तित्व हुनुहुन्छ दीपक बरालज्यू, उहाँलाई पनि म अग्रस्थानमा आएर आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी हास्य व्यङ्ग्य सदनका निर्देशक तथा संस्थापक सदस्य वरिष्ठ लोकगायक बराल वंश प्रतिष्ठानलाई 2063-64को वनभोजमा किन नहोस्, 2061को हाम्रो सांस्कृतिक कार्यक्रममा जुन काठमाडौँ मलमा किन नहोस्, हरेक ठाउँमा हामीलाई कलाले गलाले चाहिँ साथ दिनुहुने दाजु थरेन्द्र बराललाई आसन गर्नुलाई मैले अनुरोध गर्दछु। सिन्धुली डम्बर बराल ज्येष्ठ परिवार सदस्य हुनुहुन्छ, 84 वर्षको, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिसक्नु भएको छ। फेरि मैले एकचोटि उहाँको नाम लिन चाहेँ। हामीभन्दा आजको यो हलमा सबभन्दा ज्येष्ठ हजुरबा यहाँ हुनुहुन्छ। भाइहरूले अब मलाई थाहा हुँदैन, कतिपय ज्येष्ठ बुवाहरूलाई आमाहरूलाई यसो हेरेर आफैले पनि ल्याएर अगाडि चाहिँ राख्नलाई पहल गर्दिनँ। म हाम्रो विनोद बराल बाबुलाई र अरू सहयोगी भाइहरूलाई म आग्रह गर्दछु, मैले अगाडिको रोमा आसन गर्न अनुरोध गर्दछु। यता यता हजुर, यता सहसंयोजक लक्ष्मणराज बराललाई यता आएर हाम्रो अर्को रोमा बस्दैन अनुरोध गर्दछु। हामीले एक वर्ष अगाडि तिजको कार्यक्रम गर्दा उहाँको आमालाई यहीँ सम्मान गरेका थियौँ। बिचमा अब आमा अहिले त्यस्तै भयो, उहाँ चाहिँ दुःखमा हुनुहुन्छ, बाहिर बसिरहनु भएको छ। मैले अब आसन गर्न उहाँलाई अगाडि बढाउन सकिनँ। पदाधिकारी हाम्रो हेमराज बराल कोषाध्यक्षलाई अगाडिको रोमा आएर आसन गर्नु। अब हामीले अतिथि अरू एक दुईजना बोलाएका छौँ, पछि रूपमा यो आसन गर्नुको क्रमलाई अगाडि जोड्ने नै छौँ। अतिथिज्यूहरूलाई र अगाडिको रोमा बसिरहनुभएका हाम्रा उपसंयोजक संयोजकज्यूहरूलाई फुलमालाले स्वागत गर्ने कार्यक्रम, फुलमाला लगाउने स्वागत गर्ने कार्यक्रम चलिरहनेछ। म चाहिँ अब यता हामीले यो कार्यक्रम एकदम छोटो गरेका छौँ, करिब करिब यो 40-45 मिनटभित्र हामी यो चाहिँ यो एकछिनको सेक्सन सिद्ध्याउने, त्यसपछि हामी चाहिँ रमाइलो गर्ने भनेर कार्यक्रम बनाएका छौँ। किनभने कतिपय कार्यक्रममा अब भाषणहरू धेरै भयो, धेरै मान्छेले एउटै बोल्नुभयो भने पनि मान्छेहरूको एउटा खालको आकर्षण घटेको छ। यसपालि धेरै ठाउँ मान्छेहरू जानुहुन्न। अनि मैले अब सिधै म चाहिँ यता मन्तव्यतर्फ लाग्दैछु। हामीले अतिथिज्यूहरूलाई शुभकामना मन्तव्य, त्यसपछि हाम्रो धन्यवाद मन्तव्य, सम्पूर्ण मन्तव्यहरू जम्मा सिर्फ 3 मिनटको राखेका छौँ। 3 मिनटभित्र अहिले हामी बल्ल धेरै लामो समयपछि पुनर्गठन गरेर एउटा खालको उत्साह साथ आएका छौँ।
धन्यवाद महासचिवज्यू। बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिद्वारा आयोजित आजको यस सामूहिक देउसी भैलो कार्यक्रमको सभापतित्व गर्नुहुने यस संस्थाका अध्यक्ष देवीप्रसाद बरालज्यू, मञ्चमा आसीन हाम्रो अग्रज व्यक्तित्व बुबा, त्यस्तै हाम्रो यो संस्थालाई सुरुदेखि नै अहोरात्र खट्नुहुने हाम्रो आदरणीय अग्रज व्यक्तित्व नापी विभागका पूर्व महानिर्देशक आदरणीय तोयानाथ बरालज्यू, वरिष्ठ पर्यटन व्यवसायी हरेराम बरालज्यूलाई मैले मञ्चमा देखिरहेको छु, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। समाजसेवी राजनीतिज्ञ उज्जवल बरालज्यूलाई मैले मञ्चमा देखिरहेको छु, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। आयल निगमका निर्देशक दीपक बराल, वरिष्ठ हास्य व्यङ्ग्य कलाकार लोकगायक सिस्नोपानी नेपाल, जो हामी निरन्तर रूपमा तिहारमा देउसी भैलो हेर्छौँ नेपाल टेलिभिजनको पर्दामा र विभिन्न पर्दाहरूमा, त्यसका डाइरेक्टर र विशेष गरेर बराल वंश प्रतिष्ठानको सांस्कृतिक फाँटलाई उहाँले एउटा महत्त्वपूर्ण रूपले निरन्तर अगाडि लानुभएको छ र आजको यस देउसी भैलो कार्यक्रममा पनि उहाँकै नेतृत्वमा हामी सांस्कृतिक मनोरञ्जन गर्नेछौँ। हरेन्द्र बरालज्यू, मञ्चको अघिल्लो लहरमा बस्नुहुने यस संस्थाका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र कार्य समितिका सदस्यज्यूहरू र सल्लाहकारज्यूहरू, मैले यहाँ वरिष्ठ पत्रकार अरुण बरालजीलाई देखिरहेको छु। तपाईँहरूले थाहा पाउने अनलाइन खबरको उहाँले पहिला सम्पादक हुनुहुन्थ्यो, त्यसपछि खबर हब लगायत नेपालको एउटा स्ट्रिम मिडियामा उहाँले लामो काम गर्नुभएको छ। नेपालमा चिनिनु भएको पत्रकार अरुण बरालजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। निरन्तर रूपमा 2057 सालदेखि एउटा संस्था दर्ता गरेर हामी बराल बन्धुहरू एक हुनुपर्छ, संसारभरिका बराल बन्धुहरूको एउटा पहिचान हुनुपर्छ, भेटघाट हुनुपर्छ भनेर हामीले यो संस्था दर्ता गरेर अगाडि बढ्दै जाँदा आज 25 वर्ष बितेको छ। 25 वर्षमा त हामीले केही गर्न सकेका छैनौँ। हामीले वल्लो गाउँको बन्धु र पल्लो गाउँको बन्धुलाई पनि यस्तै कार्यक्रमको माध्यमबाट चिनजान गराउने एउटा माध्यम चाहिँ यो संस्थाले गरिरहेको छ। बराल हुनुको नाताले अत्यन्त गर्व गर्छौँ। आज पनि छोटो समयमा हामीले 5-7 दिनदेखि मात्रै एउटा कार्यक्रम गरौँ, शुभकामना गरौँ। बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिको भर्खरै पुनर्गठन भएको छ। एउटा परिचयात्मक कार्यक्रम पनि हुन्छ। हाम्रा भावी कार्यक्रमहरू के के हुन्? हुन त एउटा बराल वंश प्रतिष्ठान पनि सामाजिक संस्था हो, यो एउटा तन मन धन दिएर अगाडि जाने संस्था हो। हामी निरन्तर 25 वर्षदेखि बराल वंश प्रतिष्ठानको झोला बोकिरहेका छौँ र यहाँ पूर्वदेखि पश्चिमसम्मका जो बन्धुहरू सामाजिक इच्छा शक्ति राख्नुहुन्छ उहाँ बन्धुहरू अटाउनको लागि एउटा साझा फोरमको रूपमा यो बराल वंश प्रतिष्ठान खुल्ला छ। यहाँहरूको क्षमता, योग्यता र सक्रियतालाई हेरेर हामी निरन्तर रूपमा बराल वंश प्रतिष्ठान फेरि पनि लाग्नेछ। बराल वंश प्रतिष्ठानले आगामी के काम गर्छ भनेर हाम्रो संस्थाका अध्यक्षज्यूले अहिले केही मन्तव्य त राख्नुहुनेछ। बराल वंश प्रतिष्ठान र बराल हुनको गर्व एउटा हामीलाई गर्व महसुस हुने गरी हामी निरन्तर काम गरेछौँ। हामीले देवघाटमा निकट भविष्यमै जग्गा खरिद गर्ने हामी तयारीमा छौँ। लगभग महिनाबट्टा भइसकेको छ। आज यो तिहारको पहिलो दिन हामी सबै बराल बन्धुहरू र विशेष गरेर एउटा खुल्ला हृदयका सबै बराल बन्धुहरूलाई एउटा आह्वानको रूपमा हामीले जग्गा खरिद गरेका छौँ। त्यहाँ एउटा ठुलो भवन बनाउनेछौँ, एउटा बहुआयामिक भवनको परिकल्पना गरेको छौँ। त्यसको लागि सबै बन्धुहरूलाई विभिन्न क्षेत्रहरूमा रहनुहुने, देशमा रहनुहुने, विदेशमा रहनुहुने सबै बन्धुहरूलाई आजकै दिनदेखि खबर गर्नुहुनेछ, जानकारी दिनुहुनेछ र एउटा सहयोगको वातावरण प्रदान गर्नुहुनेछ भनेर पनि एउटा कार्यक्रमको आयोजना गरेको हो। फेरि पनि हामी यस्ता कार्यक्रमहरू निरन्तर रूपमा गर्दै आउनेछौँ। आजको यस कार्यक्रमलाई विशेष गरेर हाम्रो यस संस्थाका केन्द्रीय सदस्य सूर्यकुमार बराल, जसको पुरानो बानेश्वर चोकमा शुभगुरु सुनचाँदी पसल छ, उहाँले विशेष सौजन्य गर्नुभएको छ। हाम्रा युवा व्यवसायी राजकुमार बराल लगायत धेरै बन्धुहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामीलाई यो फुल अगाडि देख्नुभएको छ, सयपत्री फुल धेरै दिदीबहिनी दाजुभाइहरूले अगाडि अघि उनिरहनु भएको थियो। कति रमाइलो दृश्य थियो। यो हामीलाई गोदावरीबाट राम बरालले यो हामीलाई ल्याएर सहयोग गर्नुभएको छ। त्यस्तै सबै बन्धुहरूको खुल्ला मन खुल्ला हृदय हुँदाखेरि यसरी हामीले भेलाहरू आयोजना गर्न, निरन्तर काम गर्न, तपाईँहरू बिचमा, तपाईँ हामी बिचमा यसरी एउटा चिनजानको वातावरण, बराल वंश हुनुको नाताले, रगतको नाताले, एउटा घृतकौशीय गोत्र हुनुको नाताले फेरि पनि हामी भेला हुनेछौँ। र आजको यस कार्यक्रममा यहाँहरूले यो कालो कार्तिकमा विशेष गरेर थोरै दान पनि गरेर जानुहुनेछ भन्ने पनि हामी एउटा यो अपेक्षा पनि गर्दछौँ। त्यसले गर्दा हामी निरन्तर रूपमा धेरै बन्धुहरूले मलाई यहाँ फोन गरिरहनु भएको छ। आज धनतेरसको दिन घर सरसफाइ गर्ने र केही पूजाआजा सकेर हामी आउँछौँ, कति बजेसम्म यो कार्यक्रम रहन्छ भन्नुभएको छ। र मैले भनेको छु हामी 7 बजेसम्म त्यहाँ नाचिरहेका हुनेछौँ, रमाइरहेका हुनेछौँ। धेरै बन्धुहरू बिचमा आएपछि एउटा भातृत्व साटासाट र एक खालको वातावरण हुनेछ। तपाईँहरू आउनुहोस् भनेको छु। स्वागत गर्न चाहन्छु। स्वागतम, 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 धन्यवाद।
साथीहरूलाई, केन्द्रीय सदस्य साथीहरूलाई त्यहाँ राष्ट्रिय गान स्टार्ट गर्नको लागि मैले अनुरोध गर्दछु।
उद्घाटनको छ। पानसमा दीप प्रज्वलन गरेर बराल वंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष हाम्रो देवी बरालज्यूले यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। शुभकामना मन्तव्यको लागि नेपाल आयल निगमका डाइरेक्टर बराल वंश प्रतिष्ठानमा एउटा कोर टिममा रहेर, अध्यक्षको टिममा रहेर 2000 संस्थापन कालदेखि 2056 सालदेखि उहाँले निरन्तर रूपमा बराल वंशलाई सहयोग गर्दै आउनुभएको छ र उहाँको चाहिँ म चाहिँ शुभकामना मन्तव्यको लागि दीपक बराल दाजुलाई म आग्रह गर्दछु।
धन्यवाद। यस दीपावलीको शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, बराल वंश प्रतिष्ठानका अध्यक्ष, ड्यासमा आसीन महानुभावहरू, म यहाँ वास्तवमा हुनुहुन्छ, म चाहिँ 18 नम्बरको परेँ। म 14 नम्बरदेखि भनौँ न 18, 19, 20 नम्बरसम्मका महानुभावहरू देखिरहेको छु। भनेपछि मेरो जिजु बुवादेखि लिएर मेरा भाइ बहिनीसम्मका बरालहरू हुनुहुन्छ यहाँ। म सम्पूर्णमा अभिवादन व्यक्त गर्दछु। आजको यस कार्यक्रममा छिर्दै गर्दा वास्तवमा अघि रमेशजीले भने जस्तो बाहिर माला उनिरहनु भएको थियो, भित्र आउँदाखेरि नाचगान चलिरहेको थियो होइन, बडा रमाइलो लागेको थियो। वास्तवमा तिहार लागिसकेछ, तिहार त घर दैलोमा छिरिसकेछ भन्ने महसुस भएको थियो। वास्तवमा यहाँ हामी सबै हामी आफन्तै छौँ, सबै बरालहरू छौँ, बन्धुहरू छौँ होइन। भनेपछि तिहार चाहिँ हाम्रो घरमा छिराउने काम चाहिँ आज आयोजकहरूले यस स्थानबाट गरिदिनु भयो, त्यसको लागि म आयोजक प्रायोजकलाई धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण यहाँ हेरिरहेको छौँ, रङ्गी चङ्गी भएर बडा प्रफुल्ल मुद्रामा उपस्थित भएका छौँ र चाडबाड मनाउने मुद्रामै छौँ र मनाइ पनि रहेका छौँ। अघि म यहाँ छिर्दै गर्दाखेरि नाचगान पनि चलिरहेको थियो, पश्चिमको देउडा चलिरहेको थियो, त्यसपछि पूर्वको भाकामा नाचगान पनि चलिरहेको थियो। भनेपछि यहाँ के छ भन्दाखेरि हामी बाबा वास्तवमा विविध क्षेत्रबाट आएका छौँ। पश्चिमका देउडा पनि हामीले गरिरहेका छौँ, पूर्वको नाच पनि हामीले नाचिरहेका छौँ होइन। भनेपछि बडा रमाइलो वातावरणमा चाहिँ हामीले चाडपर्व मनाइरहेका छौँ जस्तो लागेको छ। अघि र यो बराल वंश प्रतिष्ठानको अघिल्लो कार्यक्रम चाहिँ यहाँ हाम्रो नयाँ कार्य समितिको चयन भएको थियो। चयन भएका पदाधिकारीहरूको यो चाहिँ पहिलो प्रायोजन हो जस्तो लाग्छ मलाई यो कार्यक्रम। र उहाँहरूले चाहिँ यसलाई एकदम भव्यताका साथ चाहिँ यो सम्पन्न गर्न जानु भइरहेछ। तर आज जोडिँदै जानुहुन्छ कि भन्ने किसिमको कुराहरू छ। आशा गरौँ बन्धुहरू जोडिनुहुन्छ र यो हाम्रो हल चाहिँ सम्पूर्ण रूपमा भरिन्छ र हामीले चाहिँ कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्छौँ। र अन्तमा सम्पूर्ण बन्धुहरूमा यस दीपावलीको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको भव्यताका साथ सम्पन्नको शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद।
अघि मैले उच्चारण गर्न 2056 भने 58मा हाम्रो दर्ता भएको, तर दर्ता हुन अगाडि 1-2 वर्ष जुन होमवर्क गर्न, एक्सर्साइज गर्न उहाँको बुवाले सुरु गर्दा सम्पूर्ण योगदान उहाँको थियो। त्यसले गर्दा मैले अलिकति पूर्व हाम्रो चाहिँ अध्यक्ष पदम बराल दाजुको उहाँ चाहिँ छोरा हुनुहुन्छ, कतिपयलाई थाहा नहुन सक्छ, मैले फेरि आफैले चाहिँ परिचय गराइदिएँ। अब शुभकामना मन्तव्यको लागि हाम्रो नापी विभागका पूर्व डिजी आदरणीय दाजु तोयनाथ बराललाई म पोडियममा आमन्त्रण गर्दछु।
धन्यवाद। बराल वंश केन्द्रीय प्रतिष्ठानबाट आयोजित तिहार दीपावली शुभकामना आदान प्रदान कार्यक्रमका सभापति र मञ्चमा आसीन अग्रज बराल बन्धुहरू र सबै उपस्थित बराल बन्धुहरू, दाजुभाइ, दिदीबहिनी, नाति नातिना, पनातिसम्म पनि देखिरहेको छु मेरो उमेरले र चार पुस्तासम्म भेटिसकिएछ अहिले। र यो हाम्रो हिन्दू संस्कारको दसैँ तिहार अझ छठ पनि हामी लिन सकिन्छ। यो हाम्रो सबैले रमाइलो गर्ने, आफ्ना बन्धुबान्धवहरू सबैको भेटघाट गर्ने एउटा हाम्रो परम्परा पनि हो र यो कार्यक्रम हामीले निरन्तरता दिन सकियोस् भन्ने अहिलेको नयाँ कार्य समितिलाई एउटा आग्रह पनि गर्छु। अभिलेखीकरण भएको संस्था हो र विभिन्न कालखण्डमा केही एक्टिभिटिजहरू कुनै कार्यक्रमहरू नभएर यसै सुसुप्त अवस्थामा पनि रहेको अवस्था देखियो र अहिले आएर अहिलेको कार्य समिति धेरै नै क्रियाशील र ऊर्जावान देखिएको छ र धेरै आशावादी पनि छौँ हामी। र यसभन्दा करिब एक महिना अगाडि अधिवेशनबाट नयाँ कार्य समिति चयन हुँदा संयोगले मलाई सबै कार्य समितिका पदाधिकारीहरूलाई शपथ ग्रहण गराउने अवसर पनि जुरेको थियो। अब यसको मतलब यो हो कि यो समिति धेरै ऊर्जावान छ र यसले धेरै काम अगाडि बढाओस्। तर काम गर्नको लागि, कुनै पनि संस्थामा काम गर्नको लागि आर्थिक सङ्कलन पनि एउटा आवश्यक चिज हुन्छ। सक्दो सहयोगहरूलाई गर्दै गयो भने यसले पनि राम्रो काम गर्दै जान्छ र चाँडै भविष्यमा हाम्रो एउटा केन्द्रीय प्रतिष्ठानले बराल वंशको हाम्रो वंशावली प्रकाशित गर्नेतिर अग्रसर हुनेछ भन्ने एउटा आशा पनि लिएको छु। सबै बराल बन्धुहरूमा हामीले आदान प्रदान गर्ने हो, मैले मात्रै दिने होइन, मैले मात्रै लिने होइन, सबैले एक अर्कामा आदान प्रदान गर्ने। हाम्रो कार्यक्रमको नाम नै त्यही लेखिएको छ। त्यसो हुनाले जति हामी यहाँ उपस्थित छौँ मात्र होइन, भए जति सबै बराल बन्धुहरूमा 2082 सालको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अर्को मैले के भन्न चाहन्छु भने अब हाम्रो एउटा पुस्तान्तरणको कुराहरू आएको छ, राजनीतिमा पनि आयो, हामी सबैले जानकारी भएकै कुरा हो। अहिले अब हामीमा पनि पुस्तान्तरणको कुरा जान्छ। पद ओगटेर बस्ने र गफै मात्रै गरेर बसेर मात्रै पनि भएन। उखान टुक्का गर्न मलाई पनि आउँछ होला, तर म यहाँ अहिले गर्दिनँ। तर हामी काम गरौँ र नयाँ पुस्ताले अहिले जिम्मेवारी लिएको हुँदाखेरि म धेरै खुसी छु र नयाँ पुस्ताको सफलताको, नयाँ कार्य समितिको सफलताको कामना पनि गर्छु। र सबै हामीहरू यहाँ उपस्थित भएकाहरूबाट एउटा आग्रह म के गर्छु सबैजनासँग भने, यस प्रतिष्ठानको लागि आर्थिक सङ्कलन गर्ने एउटा उपाय पनि छ र हामीले प्रतिष्ठानको नाममा एउटा अक्षय कोष राखेर त्यो अक्षय कोषमा कन्ट्रिब्युट गरौँ। अक्षय कोष भएपछि त्यसको ब्याजबाट कार्यक्रम गर्न पाइन्छ, अक्षय कोष चाहिँ सुरक्षित रहन्छ। यो मेरो अनुभव के आयो भने 56-57 सालको हाम्रो जुन कार्य समिति हामीले बनायौँ दर्ता गरेर, त्यति बेला चाहिँ नि हामीले जति कन्ट्रिब्युट गऱ्यौँ नि त्यसको उपलब्धि केही पनि देखिएन। राखेर मैले सबैलाई फेरि पुनः दीपावलीको शुभकामना गर्दै छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दाजु तोयनाथ बरालज्यूलाई। अब म हाम्रो अस्तिको जुन पुनर्गठन भइसकेपछि केन्द्रीय सदस्य जुन यहाँ आज काठमाडौँ आसपासमा जे जति हुनुहुन्थ्यो यहाँ आउनुभएको छ, उहाँहरूलाई म एकचोटि यता अगाडिको रोपट्टि बोलाउँछु र हाम्रो स्वयंसेवक लगायत यहाँ दिजुहरूले मालाले उहाँलाई चाहिँ स्वागत गरिदिनु हुन अनुरोध पनि गर्दछु म। यता अगाडि आइदिनुहोस्, एकछिन अगाडि उभिनु हजुरहरू। केन्द्रीय सदस्य कति यसो के कति आउनु भएको छ हेरौँ, अनि पछि फेरि आसन ग्रहण गर्नुहोला। गुरु केदार बराल ओखलढुङ्गा। हामी सबैका आकर्षण, हामी सबैका गहना, बराल वंश प्रतिष्ठानका निवर्तमान अध्यक्ष, यो लामो समयदेखि बराल वंशलाई हाँकिरहनुभएका हाम्रा पूर्व नेपाल प्रहरीका एआइजी तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्त र अहिले हामीले फेरि यो पुनर्गठन भइसकेपछि को प्रमुख सल्लाहकार, अब एकजना मात्रै सल्लाहकार चाहिँ प्रमुख हुँदो रहेछ, उहाँलाई चाहिँ प्रमुख सल्लाहकारको रूपमा हामीले नियुक्ति गरिसकेका छौँ। र आदरणीय केशव प्रसाद दाजुलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु म। अतिथि आसन ग्रहण भनौँ उहाँलाई। भन्दैछु दाजुले मलाई म सुनसरी छु, आइतबार आउँछु भन्नुहुन्थ्यो, जसरी पनि आउनुहोस् भनेको आइपुग्नु भयो। यस्तो हुन्छ हेर्नुहोस्, भोलि आउने मान्छे आजै आउनुभयो। कैलाश बराल लमजुङ, हेमन्त खतिवडा बराल, धन्यवाद। केन्द्रीय सदस्यज्यूहरू यता अगाडि नै बसिदिनु भयो भने हुन्छ, यो खाली सिटहरू पनि भरिदिनु भयो भने हुन्छ अगाडि।
बराल वंश प्रतिष्ठानका अध्यक्षज्यू र भर्खरै निर्वाचित केन्द्र समितिका सबै पदाधिकारी साथीहरू, बन्धुहरू, उपस्थित बराल बन्धुहरू, दाजुभाइ दिदीबहिनी, आमा बुवा, भाइ बहिनीहरू, यो दीपावलीको पञ्चक सुरु हुनुभन्दा अघिल्लो दिन यहाँहरू सबैलाई, सबै बन्धुहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यो नयाँ कार्य समितिको पहिलो बराल बन्धुहरूको भेला जस्तो मलाई लागेको छ। योभन्दा अगाडि सायद भएको थिएन। हुन त म अस्ति बेलुका यो अकस्मात आउनु पर्यो, नभएदेखि यसपालि दीपावली मेरो घर, जन्मघर सुनसरीमै मनाउने कार्यक्रम थियो। अकस्मात आउनु पर्यो। मैले यहाँ रामजी भाइ लगायतलाई भनेको थिएँ म उपस्थित हुन सक्दिनँ भनेर, तर आइसकेपछि एकछिन भए पनि मुख देखाउँछु भनेर यहाँ आएको छु। खुसी लागेको छ, सबै साथीहरूसित भेटघाट भएको छ, धेरै नयाँ अनुहारहरू देखेको छु यहाँ। सबैसित पहिचान र परिचय हुन सकेको पनि छैन। एउटै भेटले, एकैपटकको भेटघाटले अब यो उमेरमा त्यो स्मरणमा पनि नरहन सक्दो रहेछ। उमेरको तकाजा भन्छन्। अब अलिक पुरानो कुराहरू याद रहने, फ्रिक्वेन्टली भेटघाट भइरहेको मान्छेहरूसित चिनजान हुने, तर एकपटक दुईपटक यस्तै बेलाहरूमा आकल टुकल भेट्दाखेरि त्यो सम्झना नरहन सक्दो रहेछ। यो उमेरको कारणले म अब धेरैसित भेटघाट पनि गरेको छु, त व्यक्तिगत रूपबाट छैन, मलाई याद छैन, बिर्सिसकेको छु। त्यसकारण यसलाई अन्यथा नमानिदिनु होला। बराल वंश प्रतिष्ठानले गरेका हरेक कार्यक्रमहरूमा म भौतिक रूपबाट उपस्थित हुने र कार्यक्रमहरूमा बन्धुहरूको कार्यक्रम अनुसार बन्धुहरूको ले आयोजना गरेका कार्यक्रमहरूमा आफ्नो हैसियत अनुसार सहयोग गर्न तत्पर छु, सहयोग गरि नै रहनेछु सबै किसिमबाट, सबै कोणबाट। आज यो शुभकामना, दीपावलीको शुभकामना, तिहारको शुभकामना दिन म यहाँ उपस्थित भएको छु। सबैको मङ्गल होस्, शुभ रहोस्। दीपावलीले बन्धु बान्धवमा एउटा घनिष्ठता दियोस्। हाम्रा नबोलिएका हाम्रा सम्बन्धहरू, नभनिएका कुराहरू भन्ने अवसर दियोस् र त्यसले हृदयलाई नजिक लिएर आओस्। यही शुभकामना दिन चाहन्छु।
धन्यवाद आदरणीय निवर्तमान अध्यक्ष केशव प्रसाद बराल दाजु। अब हामी बराल वंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष देवी प्रसाद बराल दाजुबाट यो जुन आफ्नो अध्यक्षको मन्तव्य तथा अब भावी कार्यक्रम सहितको चाहिँ एउटा उहाँले योजनाहरू सहितको छ र म चाहिँ सिधै केन्द्रीय अध्यक्षज्यूलाई मन्तव्यको लागि आमन्त्रण गर्दछु।
आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित डायसमा उपस्थित आदरणीय बन्धु दाजुहरू, बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिका उपाध्यक्षज्यूहरू, महासचिवज्यू, कोषाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू, बराल वंशका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा नानी बाबुहरू, खासमा यो नयाँ कार्य समिति गठन भएपछि अलिकति औपचारिक हिसाबमा हाम्रा बराल बन्धुहरूको बिचमा प्रत्यक्ष हिसाबले भेटघाट गरौँ, चिनजान गरौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम राखेको हो र यसलाई तिहारकै अवसरमा पारेर शुभकामना आदान प्रदान पनि गरौँ, लक्ष्मीको पूजाआजा पनि गरौँ। बराल वंश प्रतिष्ठानलाई आजको अवस्थासम्म 58 सालमा स्थापना गरी आजको यस अवस्थासम्म ल्याइ पुर्याउन उल्लेखनीय योगदान गर्नुहुने अग्रज दाजुहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। साथै यो बराल वंश प्रतिष्ठानलाई संस्थागत हिसाबले सञ्चालन गर्नका लागि अब केही समयमै हामी प्रदेश र जिल्ला स्तरीय भेलाहरू गठन गरी सम्पूर्ण बरालहरूको बिचमा भातृत्व बन्धुत्वको विकास गर्ने कार्य गर्नेछौँ। मैले सधैँ भन्ने गरेको छु, हामी बरालहरू उखु जस्तो हुनुपर्छ। उखुको लाक्रा खाँदा पनि गुलियो हुन्छ, फुदो बनाए पनि गुलियो हुन्छ, सक्खर बनाएर खाए पनि गुलियो हुन्छ, अन्तिममा चिनीको रूपमा खाए पनि गुलियो हुन्छ। हामी बरालहरू चाहिँ उखु जस्तो हुनुपर्छ भन्ने गरेको छु। र मेरो सम्पूर्ण बन्धुहरूलाई के आग्रह छ भने हामी जति पनि सार्वजनिक पदमा रहेका छौँ, हामी बरालको लागि प्रचलित कानुनले अन्यथा नभनेसम्म बराललाई प्रायोरिटी दिउँ, प्रचलित कानुनले अन्यथा नभनेसम्म बराललाई प्रायोरिटी दिउँ र हामी बराल बन्धुहरूले पनि सार्वजनिक सेवामा रहेका बराल बन्धुहरूलाई सक्ने ठाउँमा यथोचित सम्मान र सहयोग गर्ने गरौँ, यो म हार्दिक अनुरोध गर्दछु। खास गरेर अब हामीले चाहिँ यसलाई आजीवन सदस्यहरू, साधारण सदस्यहरू वितरण गर्ने, प्रदेश सभा र जिल्ला समितिहरू गठन गर्ने र अक्षय कोष, अघि यहाँ तोया दाइले पनि भन्नुभयो, हामीले एउटा चाहिँ यो अक्षय कोष खडा गर्ने सोच बनाएका छौँ र अक्षय कोष खडा गरेपछि हाम्रा बराल बन्धुहरूका सन्ततिहरू विभिन्न विधामा जो उत्कृष्ट हुनुहुन्छ उहाँहरूलाई हामीले पुरस्कृत गर्ने, आर्थिक हिसाबमा विपन्न भएका जो बिरामीहरू हुनुहुन्छ बरालहरू, उहाँहरूका लागि सहयोग गर्ने र राष्ट्रको विभिन्न क्षेत्रमा ख्यातिप्राप्त हाम्रा बराल बन्धुहरू हुनुहुन्छ। हाम्रो विधानको व्यवस्था अनुसार विभिन्न उपसमितिहरू गठन गरी सबै सक्रिय बरालहरूलाई जिम्मेवारी दिँदै समग्रमा बरालको हित र राष्ट्रको कल्याणमा हामी लाग्नेछौँ। हामीले एउटा ड्रिम प्रोजेक्टको रूपमा देवघाटमा हामीले सबैले मानेको ठाउँ, भगवानहरू आएर स्नान गर्ने ठाउँ देवघाट, त्यहाँ एउटा सामुदायिक भनौँ, भवन भनौँ, धर्मशाला भनौँ, जे हिसाबमा भए पनि हामीले एउटा उच्च कोटिको निर्माण गर्ने हामीले सोच बनाएका छौँ। त्यसमा केही जग्गाहरू पहिला किनेर हामीले त्यहाँ कुल मन्दिर, शिव पञ्चायत मन्दिर, हवन कुण्ड पनि बनाएर त्यो सञ्चालनमा ल्याइसकेका छौँ। केही जग्गा अहिले हामी छलफलमा छौँ र त्यसको दरभाउ पनि आइसकेको छ। हामी निकट भविष्यमै त्यो जग्गालाई लिनेछौँ र त्यसमा अरू थप जग्गाहरू लिएर एउटा गुरु योजना नै बनाएर हामीले चाहिँ त्यसलाई चाहिँ विकास गर्ने सोच बनाएका छौँ। यसमा सम्पूर्ण बराल बन्धुहरू जो जो जस्तो अवस्थामा छौँ मन फुकाएर हामीले सहयोग गरौँ। कुनै किसिमको अनियमितता त्यहाँ हुँदैन, पारदर्शिता हुन्छ। हाम्रो प्रचलनमा भनाइ नै छ, अलिकति दुःख पाइयो, चित्त बुझ्यो भने देवघाट जान्छु, देवघाट जान्छु भन्ने भनाइ पनि रहेको छ। साँच्चै मन लागेका बेला देवघाटमा गएर बस्ने गरेको हामी त्यहाँ बनाउँछौँ। त्यसमा चाहिँ सबै बन्धुहरूलाई जति उपस्थित यहाँ हुनुहुन्छ, उपस्थित नहुनु भएका बन्धुहरूलाई पनि हामी हाम्रो सामाजिक सञ्जाल मार्फत जसले यो कुरा सुन्नु भएको छ उहाँहरूलाई पनि म सादर अनुरोध गर्दछु र सम्पूर्ण बराल बन्धुहरूलाई भातृत्वको विकास गरौँ। पहिलो परिवार हो, त्यस पछाडि वंश हो, त्यस पछाडि मात्रै समाज र देश हो भन्ने भावना हामी राख्नुपर्छ।
पहिलो कुरा चाहिँ हाम्रो परिवार हो, दोस्रोमा वंश नै हो, त्यस पछाडि मात्रै गाउँ देश भन्ने रहन्छ। त्यही भावनाले हामी बरालहरू जहाँ जति संसारभरि जति रहेका छौँ, छरिएर रहेका छौँ, गोलबद्ध हौँ, एकताबद्ध हौँ, एक आपसमा सहयोग गरौँ, कसैका प्रति पनि दुर्भाव नराखौँ। र हाम्रो यो 32-33 सालमा शिवराज बराल, पण्डित शिवराज बरालले जुन दुःख गरेर वंशावली बनाउनु भएको छ, अहिले ठाउँ ठाउँमा पोखराबाट पनि केही निस्किएको छ वंशावली, सिन्धुली खण्ड अलिकति आएको छ, अहिले पूर्वी खण्ड भनेर पनि लगभग निस्किने अवस्थामा छ। बराल वंश प्रतिष्ठान केन्द्रीय कार्य समितिले यी सबै क्षेत्रलाई समेटेर विद्वत व्यक्तिहरूको एउटा समिति गठन गरेर एकीकृत रूपमा यो वंशावलीलाई चाहिँ निकाल्ने काम हामी गर्नेछौँ। यसको काम हामी अगाडि बढाउँछौँ र अहिलेको युग प्रविधिको युग भएको हुनाले प्रविधि मैत्री हामीले जहाँ बसेर पनि आफ्नो विवरण भर्न सक्ने प्रणालीको हामी विकास गर्छौँ। यसमा सबै बन्धुहरूले हामीसित जो छ, मन हुनेले मन, धन हुनेले धन, बुद्धि हुनेले बुद्धि, बिना सङ्कोच यो जिन्दगी कतिखेर भगवान्ले स्विच अफ गर्नुहुन्छ थाहा छैन, सास रहँदै बराल बन्धुका लागि, राम्रा कामका लागि यो जीवन हामीले अर्पण गरौँ। यसले सन्तुष्टि दिन्छ, भातृत्वको विकास गर्छ र सबैलाई यो तिहारको शुभकामना भन्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सहयोगमा म 1 लाख रुपियाँ सहयोग गर्छु। जग्गा दिने दातामा म त्यो 1 लाख रुपियाँ सहयोग गर्न तयार छु। र यो कसैलाई जबरजस्ती होइन, कसैलाई केही होइन, आफ्नो मनले सहेको सहयोग गर्नुहोला। यहाँ आएर जसले सहयोग गर्छ त्यसलाई विशेष धन्यवाद दिनेछ र सबैले मनबाट अगाडिबाट बोल्नुहोला। म यही भन्दै सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।
धन्यवाद उपाध्यक्ष लक्ष्मणराज बरालज्यूलाई। अब मैले अग्र आसनमा बस्नुहुने अतिथिज्यूहरूलाई अगाडिको रूपमा बसिदिनको लागि मैले अनुरोध गर्दछु। पहिला हजुरहरू अगाडिको रूपमा अध्यक्षज्यूसहित यस कार्यक्रमका लागि सिस्नुपानी नेपालका हास्य व्यङ्ग्य सदनका निर्देशक तथा संस्थापक सदस्य, वरिष्ठ लोकगायक, हामी सम्पूर्ण बरालका गहना, एकदम धेरै पुरानो कलाकार हुनुहुन्छ उहाँ फेरि लोकगायकको पनि, र बराल वंशको संस्थापन कालदेखि हरेक कला क्षेत्रमा, हरेक सांस्कृतिक कार्यक्रममा निरन्तर रूपमा हामीलाई सहयोग गर्दै आउनुभएका थरेन्द्र बरालज्यूलाई यो दोस्रो सेसन कार्यक्रमको संयोजकको रूपमा मैले उहाँलाई आसन ग्रहण गराउँछु। अगाडि फेरि अगाडिको रोमा थरेन्द्र दाजुलाई माइक्रोफोन हस्तान्तरण गर्दछु म।
हामी घृत कौशिक छौँ र त बराल छौँ, बराल छौँ र त घृत कौशिक छौँ। आउनुहोस्, बाहिर को को कहाँ कहाँ हुनुहुन्छ? हामी बरालहरू जुटेर हौ, फुटेर होइन। म देखिरहेको छु कोही बाहिर हुनुहुन्छ, कोही भित्र हुनुहुन्छ। बाहिर बस्ने भित्र आउनुहोस्, लाज नमान्नुहोस्। आज लाज मान्ने होइन, शिर कोरेर बाहिर नबसौँ, घाम तापेर बाहिर नबसौँ। हामी बरालहरूका कुरा सुनौँ, संस्थाहरूका कुरा सुनौँ, पुरानो पनि सुनौँ, नयाँ पनि सुनौँ। हामी अब यहाँलाई मनोरञ्जनको लागि हामी देउसी सुरु गर्नेछौँ। म देउसी खेल्नको लागि यहाँहरू मेरा केही सहयोग साथीहरूलाई म बोलाउँछु। सविता बराल, गजलकार सविता बराललाई म स्टेजमा बोलाउँछु। सविता बराल, त्यसै गरेर
अमूल्य वंश तेज हौँ, जहाँ बसौँ बरालका अमूल्य वंश तेज हौँ, छ लक्ष्य चाह विश्वका समस्त बन्धु एक हौँ। बराल बन्धु माझमा बनाइरहेका मियो, बराल बन्धु माझमा बनाइरहेका मियो, प्रदीप्त होस् बलिरहोस् बराल वंशको दियो, प्रदीप्त होस् बलिरहोस् बराल वंशको दियो।
अहै झिलिमिली झिलिमिली, अहै के को झिलिमिली, अहै आकाशमा हेऱ्यो, अहै ताराको झिलिमिली, अहै धरतीमा हेऱ्यो, अहै बत्तीको झिलिमिली, अहै फुलबारी हेऱ्यो, अहै फुलैको झिलिमिली, अहै नाङ्ला झिलिमिली हात्तीको झिलिमिली पैसाको झिलिमिली।
तिहारैको झिलिमिली मनै रमाइलो, देउसी खेल्यो नाच्यो गायो झनै रमाइलो। तिहारैको झिलिमिली
मनै रमाइलो, देउसी खेल्यो नाच्यो गायो झनै रमाइलो। तिहारैको झिलिमिली मनै रमाइलो, देउसी खेल्यो नाच्यो गायो झनै रमाइलो। देउसी खेल्यो नाच्यो गायो झनै रमाइलो। देउसी खेल्यो नाच्यो गायो झनै रमाइलो। मानिलिउँ हामीहरू साँझमा छौँ, गोठैमा दियौँ कोहीमा बहिनी घरमा दियौँ, कोहीमा भाइ लाउमा दियौँ, कोहीमा बहिनी जागिरमा दियौँ, तिहारको विवाह आएर सिधा गाई बाख्रा थन्कै तातै भात तन्कै बुढीकालमा छिरी खुकुरी बिरी धुन्तेर काली राकोमा बाली बुढोका बाटो जिस्किँदै आयो साथी र भाइ जिस्किँदै आयो केराको थम्मा भएर जम्मा कहीँ कहीँ त लौदै अगाडि बढ्दै आउँदामा आउँदै यो बेला भयो, यो बेला भयो, यो बेला भयो। नाच नाच देउसे भाइ आँगन घुमेर हामीले देउघाटमा जमिन दिएको कुरा हामीले सुन्यौँ। कहाँका देउसे पूर्वेली हामी साह्रै रहौँसे भन्नुमा होला कहाँका देउसे बराल वंशीय साह्रै रहौँसे धनका राजा खरपति बाबा।
कोही भोको छ भनेदेखि उसलाई खान दिउँ, किनभने मान्छे भोकै मर्नु हुँदैन। हामी माग्नेलाई नदिउँ, तर खाना नपाएकालाई खान दिउँ। हामी दानवीर बनौँ। अब हामी जस्ता माग्नेलाई तपाईँहरू दिनुहोस्, कल्याण हुन्छ। किनभने अब हामी तपाईँहरूलाई लागेर बराल वंशको एउटा धर्मशाला देवघाटमा तयार गर्छौँ। तपाईँहरू पनि पक्कै राजी हुनुहुन्छ? राजी हुनुहुन्छ भने ताली मारेर हामीलाई समर्थन गर्नुहोस्। हामीलाई कति दिनुहुन्छ, हामी माग्न आउँछौँ, जति दिनुहुन्छ ती सबै तपाईँको कल्याणको लागि काम हुन्छ, बरालका उपकारका लागि काम हुन्छ। तपाईँ आजैदेखि आफ्नो मनस्थिति बनाउनुहोस्। तर घरमा मैले अघि पनि भने, माग्न आउने, पहेँलो धोती लाउने, दारी पाल्नेलाई आजदेखि चटक्कै बिर्सिदिनुहोस्, किनभने ती देशको घात गर्ने माग्नेहरू हुन्, देशलाई उँभो लाउने होइनन्। र हामी बन्धुहरूलाई पनि ती उँधै लाउने हुन्, उँभो लाउने होइनन्। अहे ठुलामा घरको अहे ठुलै जाला, अहे यत्तिका फलफुल, अहे कसले पोखाला, अहे देउसीले भन्दा अहे धोकायो होला, अहे मै मागिदिउँला, अहे बाँडेर खाउँला, अहे चन्द्रमा जस्तै अहे घरपट्टि आमा, अहे घाम जस्तै राम्रा, अहे घरपट्टि बाबा, अहे घाम जस्तै राम्रा, अहे घरपट्टि बाबा, अहे भाग्यले गर्दा अहे भेट भयो आज, अहे आए त हुन्थ्यो, अहे हाम्रो नै माझ, अहे हाम्रो नै माझ, अहे हाम्रो नै माझ। बग्यो
दुईजनाले बोकेर घुमाउँ न। हो, दुइटै बाजु।
घाम जस्तै घर चल्न थाल्यो, अहे कति दिउँ भनी अहे चल्न थाल्यो, अहे तानको दियो, अहे चल्न थाल्यो, अहे कति दिउँ खासको, अहे चल्न थाल्यो, अहे वंशको हित अहे गर्ने हो भन्छन्, अहे थोरैमा कामले अहे पैके पो गर्छन्, अहे यतिमा दिए अहे दाजुभाइ हाँस्छन्, अहे यतिमा दिए अहे दाजुभाइ नाच्छन्, अहे कन्या र बाघ अहे परपरै भागे, अहे हात्तीका लस्कर अहे अगाडि लागे, अहे अगाडि लागे, अहे अगाडि लागे। हामी मांसाहारी हौँ भने हाम्रो चुल्हामा पाहुना बोलाउँदाखेरि कम्तीमा पनि हामीहरू 2500 3000 खर्च गर्छौँ। शाकाहारी हौँ भने हामीहरू 15-20 2000 रुपियाँ जति खर्च हुन्छ। त्यसैले सम्झिनु, महिनामा एकपटक एउटा, महिनामा एकपटक एकजना पाहुना आयो भने हामीले सम्झेर 1000-1500 मात्रै पनि पर सार्यौँ भनेदेखि संसारभरिका बरालहरूको 1000-1500 पर सर्दाखेरि हाम्रो सजिलैसँग एउटा धर्मशाला बनाउन सक्छौँ। सम्झिनुहोस्, संसारका बरालहरूलाई यो खबर पुर्याइदिनुहोस्। मानिलिउँ महिनामा एउटा पाहुना हाम्रो घरमा आयो, हामी 1500 2000 पर एकपट्टि धान, सुन र पैसा, कार्तिकको दान, घरपट्टि आमा, घरपट्टि बाबा, भाग्यले थाप्न आइपुग्यो आज, निकालो सिधा, निकालो सिधा, निकालो सिधा, दिनुहोस् बिदा, दिनुहोस् बिदा, भाग्यले भेट्नु टाढाको घर छ, पल्लो गाउँ पनि जानु नि पर्छ, जानु नि पर्छ, जानु नि पर्छ।
ठुलो घरको ए ठुलै चाला, ए ठुलै चाला, ए बराल वंशको ए आश्रम बनाउन ए देवघाटमा ए लागेका छौँ है, ए लागेका छौँ है, ए सबै बराल ए एकै ठाउँमा ए जुटेका छौँ है, ए जुटेका छौँ है, ए हजुर हाम्रो ए सहयोगले ए ठुलो भवन।
तपाईँ उहिले हाम्रो पालामा चौतारीमा बसिन्थ्यो, ठुलो पार्टी देखिन्थ्यो, फुलटी कापी देखिन्थ्यो, ठक्कै परिन्थ्यो। अचम्मै हो उहिले हाम्रो पालामा चौतारीमा बसिन्थ्यो, ठुलो पार्टी देखिन्थ्यो, फुलटी कापी देखिन्थ्यो, ठक्कै परिन्थ्यो।
जाने हो, जिउलाई लाग्छ उसिनेर खाने हो। नौमतीमा हो नाच्यौँ हाम्रो पालैमा, नौमतीमा नाच्यौँ हाम्रो पालैमा। के के देख्नु पर्छ अहिले पुरै सिकालैमा, के के देख्नु पर्छ अहिले पुरै सिकालैमा। खैजडीमा हो नाच्यौँ पहिले हाम्रो
चौको माया पिरतीलाई खेतबारीमा जै पटुकी बाँधी पौडी।
जनालाई तिजमा गर्नुभएको थियो। अहिले पनि उहाँले मोही प्रोभाइड गर्नुभएको छ र मोहीमा 25% होलसेल मूल्यमा छुट गर्नुभएको छ। त्यसै गरी देउसी भैलोको लागि 2000 रुपियाँ उहाँले फेरि क्यास पनि हामीलाई प्रोभाइड गर्नुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यसै गरी सल्लाहकार हाम्रो बराल वंश प्रतिष्ठानका सल्लाहकार तथा संस्थापन विधान समितिका त्यतिखेरका संस्थापन सदस्य हुनुहुन्थ्यो, उहाँले र उहाँको म्याडम भाउजूले शारदा बरालले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। अब हामी सबैका हजुरबा एक वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँ वीरगन्जको बगैवासी हुनुहुन्छ, अहिले भक्तपुरमा बस्नुहुन्छ। र इन्जिनियर हाम्रो नरेन्द्र दाजुले र भाउजूले समेत आफूले जुन एक एक रुपियाँ, जस्तो अब इन्जिनियर साहबले पैसा ल्याउनु भयो, ल आज तरकारी किन्ने, अब शनिबार चाहिँ हजुरको चाहिँ फलफुल किन्ने, कहिले मासु किन्ने भनेको रुपियाँ रुपियाँ जम्मा गरेर कति जानु भाउजूलाई एकचोटि हजुरआ भन्नु पऱ्यो, भाउजू भएन हजुरआ अगाडि आइदिनुहोस् त। हजुर आउनु भएको छैन आज? ओहो ल ल, त्यसो भने हजुरबा उहाँ हजुर उभिदिनु पऱ्यो एकछिन। वरिष्ठ इन्जिनियर नरेन्द्र राज बराललाई हाम्रो अध्यक्षज्यूले उहाँलाई चाहिँ स्वागत गरिदिनु पर्यो, धन्यवाद दिनु पर्यो, बधाई दिनु पर्यो। यति ठुलो रकम दिनुभएको छ कि 50,055 रुपियाँ। आहा, यो अहिलेसम्मकै सबैभन्दा ठुलो आएको छ हाम्रो यहाँ। धेरै धेरै धन्यवाद छ उहाँलाई। र उहाँले के भन्नुभएको छ भने अब बिल्डिङ सुरु गर्नुहोस्, म बिल्डिङको लागि पनि अझै योभन्दा ठुलो मन गर्नेछु भनेर भन्नुभएको छ। त्यसको लागि पनि हजुरहरूले ताली।
फेरि पनि ताली
त्यसै गरी पोखरा महानगरपालिका आर्बा निवासी धर्मराज बरालले टेलिफोन मार्फत बोलिसक्नु भएको छ, क्युआर मार्फत पैसा पठाइसक्नु भएको छ रु 5100। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
ताली,
यो सम्पूर्ण पैसा हामीले देवघाटको जग्गा तुरुन्तै अब यो हप्ता 10 दिनमै हामीले त्यहाँ बैना गर्दैछौँ। थप जग्गा हाम्रो 4 रोपनी पहिलेदेखि बराल वंश प्रतिष्ठान चितवनको सहकार्यमा त्यहाँ हामीले गरिरहेका छौँ र अब थप 1 रोपनी तुरुन्तै लिन्छौँ। त्यसपछि फेरि हाम्रो डिलिङ हुन्छ, अर्को साल अर्को रोपनी, त्यसरी हामी चाहिँ 7 रोपनीको टार्गेट छ हाम्रो टोटल गरेर। अहिले अब 1 रोपनी किन्दाखेरि 5 पुग्छ। यो पैसा हाम्रो सबै त्यहाँ जानेछ।
यो पनि ताली।
त्यसको लागि जोरदार ताली। र थरेन्द्रजीलाई फेरि म पछि यो निरन्तर भन्दै जानेछु। हाम्रो थरेन्द्र संयोजकज्यूलाई कार्यक्रम सुचारू गरिदिन अनुरोध गर्दछु।
अहै अहिलेमा आउँदा अहै काठको ढोका, आहै आगोमा आउँदा आहै चाँदीको ढोका, आहै बेडौसे भाइ हो, आहै ल गरौँ सल्लाह, आहै आगोमा आउँदा आहै सुनको पल्ला, आहै आँगनमा मार्बल, आहै छानामा गजुर, आहै आशिष हाम्रो, आहै लाग्छ है हजुर, आहै अहिलेमा आउँदा आहै काठको ढोका, आहै आगोमा आउँदा आहै चाँदीको ढोका, आहै ए बेउसे भाइ हो, ए है ए बेउसे बहिनी हो, आहै आगोमा आउँदा आहै सुनको पल्ला, आहै आँगनमा मार्बल, आहै छानामा गजुर, आहै छानामा गजुर, आहै आशिष हाम्रो, आहै लाग्छ है हजुर, आहै आशिष हाम्रो, आहै लाग्छ है हजुर, आहै छोराको नाउँले आहै त्यसको सान बढोस्, आहै छोरीका नाउँले आहै त्यसको मान बढोस्, आहै त्यो छोराको नाउँले आहै त्यसको नाउँ बढोस्, आहै छोरीका नाउँले मान बढोस्। आहे भगवान जस्ता, आहे बाबा र आमा, आहे घरमा रहेछ, आहे त्यो चारै धाम, आहे बर पिपल जस्तै, आहे देख्नुमा परोस्, आहे दुःखको कथा, आहे लेख्न नपरोस्, आहे आगोमा आउँदा, आहे BMW car, आहे घर वरिपरि, आहे स्टिलको बार, आहे चाँदीको लोटा, आहे सुनको थाल, आहे देउसेको आशिष, आहे हुँदैन ख्याल, आहे चाँदीको लोटा, आहे सुनको थाल, आहे देउसेको आशिष, आहे हुँदैन ख्याल, आहे हुँदैन ख्याल, आहे हुँदैन ख्याल। सँगै नाच्यौँ सँगै हाँस्यौँ अब छुटौँ जाउँ, यो जमाना खराब छ राम्रो ढोका। सँगै नाच्यौँ सँगै हाँस्यौँ अब छुटौँ जाउँ, यो जमाना खराब छ ढुङ्गो ढोका। सँगै नाच्यौँ सँगै हाँस्यौँ अब छुटौँ जाउँ, यो जमाना खराब छ राम्रो ढोका। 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 हाम्रो देउसी सुनिदिनु भयो, आशिष थापिदिनु भयो र अब घरमा गएर फेरि पनि अब रमाइला दिनहरू बिताउनुहोस्। हामी फेरि पनि मौकामा देउसी खेल्न आउने नै छौँ। यहाँका घर घरमा समय पर्खेर बस्नुहोस्। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
गोकुल बराल जोरपाटी 2000, दीपक बराल झापा, यो अलिक क्लियर छैन, 2000 होला जस्तो लाग्यो मलाई यो एमाउन्ट। के लेख्छन् यस्तो केटाहरूले। हजुरबा रु 2500, यादव बराल ताप्लेजुङ रु 1000। ताली साली बजाउँदैन कता गयो तिनीहरू? ठिक छ, पढ्छु अनि एकैचोटि गरौँला। प्रदीप बराल सिन्धुली गट्ठाघर बस्नुहुन्छ रु 1500। गजबहादुर बराल पर्वत धापासी बस्नुहुन्छ रु 2000। पदम बराल ओखलढुङ्गा रु 1500। हरिश्चन्द्र बराल सिन्धुली रु 1500। श्रीराम बराल जोरपाटी रु 2000। सुरेन्द्र बराल काठमाडौँ रु 2000। तारानिधि बराल रु 1000। दीपक बाबु बराल लमजुङ अघि भनिसकेको छु। दुर्गाराज बराल पुम्दी हाल वसुन्धरा 510। झङ्कनाथ बराल पुम्दी 520। अरुण बराल धनकुटा 500। अशोक बराल लमजुङ 505। हरि बराल रानीबास 1000। राधेश्याम बराल वीरगञ्ज 505। राम बराल सिन्धुली नयाँ खर्क 525। शर्मिला बराल धनकुटा रु 2000। प्रकाश कुमार बराल भक्तपुर पुरानो सिन्धुली 505। उज्जवल बराल प्लस समिता बराल, यो उज्जवल बराल समिता बराल भने पैसै छैन यहाँ, लेखेकै छैन, हेर्नु यहाँ फोन नम्बर लेख। रु 2100। सूर्यकुमार प्लस राधा कुमारी बराल शुभ सुनचाँदी पसल उहाँहरूको छ। सुनको गहना किन्नु पर्दा सम्पूर्ण बराल बन्धुले त्यहाँ लिइरहनु भएको छ, नलिनु भएकोले पनि अबदेखि त्यही किन्नु होला। उहाँले रु 25,000 सहयोग गर्नुभएको छ।
ओम प्रकाश बरालज्यूले 5100 तिरेर आजीवन सदस्य बनिसक्नु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ र सम्पूर्ण सहयोगदातालाई एकचोटि सबैले जोरदार तालीले उहाँहरूलाई चाहिँ स्वागत गरौँ। ल, अहिले एकैछिन 2 मिनटको लागि साउन्ड बन्द गरिदिन्छ। केन्द्रीय उपाध्यक्ष लक्ष्मणराज बरालज्यूले 1 लाख रुपियाँ जग्गा किन्नको लागि सहयोग गर्छु भन्नुभएको छ। उहाँलाई अगाडि अगाडि आइदिनुहोस्, अगाडि मञ्चमा आइदिनुहोस्, यहाँ उभिनुहोस् अगाडि। त्यसै गरी हाम्रो अहिले भर्खरै अघि जुन यहाँ अगाडि आउनुभएको थियो र बराल वंशलाई सधैँभरि सहयोग गर्ने भाइ राजकुमार बराल, उहाँले पनि रु 1 लाख रुपियाँ जग्गा किन्नको लागि सहयोग गर्छु भन्नुभएको छ। अगाडि मञ्चमा आउन अनुरोध गर्दछु म। त्यसै गरी हाम्रो बराल चेली तारा बरालले रु 1000 दिएर सहयोग गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सहयोग गरौँ, जोरदार तालीले सम्मान गरौँ। लेखिहाल्नु। तथा यस देउसी भैलो कार्यक्रमका संयोजक रमेश बरालज्यूले रु 1 लाख सहयोग गर्ने घोषणा गर्नुभएको छ। उहाँलाई पनि म मञ्चमा अगाडि बोलाउँछु। रमेश बरालज्यू उपाध्यक्ष, श्रीमती बराल समेत र बाबु समेत सबैजना अगाडि आइदिनुहोस्। सुषमा बराल रु 1 लाख जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी अब मैले तपाईँहरूलाई भन्छु, म महासचिव, मैले के भनेको छु भने मैले जहाँ पनि शर्त राख्छु, अब हामी पदाधिकारी बिचमा कार्य सम्पादन बैठक बस्छ एक हप्तापछि, त्यो बिचमा हामी पदाधिकारी भित्रबाट करिब करिब 6 जना सबैले अब गरेपछि मैले पनि स्वसरह गर्ने घोषणा गर्दछु। त्यो स्वसरह गर्नेछु, अहिलेलाई होइन, एकैचोटि यो सम्पादनमा हामी एकैचोटि पदाधिकारी एकैचोटि गर्नेछौँ। आज सबै आउनु भएको छैन, हामी दुई चारजना गर्नेछौँ, सँगै गर्नेछौँ। बाँकी रहेकाको सँगै मेरो आउनेछ अध्यक्षज्यू, म कोषाध्यक्ष, सचिव, हाम्रो एकैचोटि आउनेछ, आज घोषणा नगरौँ ल। हाम्रो दाजु आदरणीय देवी दाईको त हाम्रो यो छँदैछ जग्गाको लागि हामी सँगै गर्छौँ, यो एक हप्ताभित्र त्यो छँदैछ, अहिले हामी घोषणा गर्दैनौँ। उहाँको बुवा 96 वर्ष, उहाँको पुरानो चाहिँ अब पुर्ख्यौली घर इलाम हो र उहाँले चाहिँ 25,000 रुपियाँ चाहिँ बुवाको नामबाट उहाँले आजै घोषणा गर्न चाहनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ, सम्मान गरौँ।